परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओं राजा, प्रभुहरूको प्रभु, अब्राहम इसहाक याकूबको परमेश्वर, हामीहरू सबलाई प्रेम गर्नुहुने परमेश्वर। हामीहरू बिरामी हुँदा, अप्ठ्यारोमा पर्दा, समस्यामा पर्दा सबै कुराहरूको समस्याहरूको समाधान निकालेर हामीलाई उपहार दिनुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट बाहेक कसैद्वारा पनि, कसैले पनि मुक्ति गर्न सक्दैन। यो कुरो निश्चित छ, यो कुरो सम्पूर्ण तवरले निश्चित छ। त्यसकारण उहाँ प्रभु येशू ख्रीष्टको पवित्र पवित्र अनि उच्च उच्च नाउँमा यहाँहरू जतिजना जुममा जोइन हुनुभएको छ, जतिजना उहाँहरू फेसबुकमा हुनुहुन्छ, जतिजना युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। म एक हप्तासम्म लगभग गायब भएको थिएँ, तर भित्रभित्र काम चाहिँ धेरै गरिराखेको थिएँ। म खाली बसेको थिइनँ, तर तपाईँहरूको माझमा म अब कसरी आउन सकिन्छ भन्ने कुराको लागि तयारी अध्ययन पनि गरिराखेको थिएँ र त्यसको साथसाथै म बिसन्च पनि भइराखेको थिएँ। मलाई परमेश्वरको आत्माको शक्तिले बिमारी भए तापनि निरन्तर रूपमा काम गर्न शक्ति जोस दिइरहनु भएको थियो। परमेश्वरलाई धन्यवाद दिँदछु। र अब तपाईँहरूको माझमा फेरि पनि म वचन लिएर आइराखेको छु। परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। परमेश्वरले हामीहरू जतिजना समस्यामा परेका छौँ सम्पूर्णलाई उहाँले रिस्टोर गर्नुहुन्छ। रिस्टोर भनेको पुनर्जागरण, पुनर्स्थापना गर्ने हाम्रो परमेश्वर मात्र हुनुहुन्छ। परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। आज तपाईँहरूको माझमा मैले वचन लिएर आएको छु त्यसैको सन्दर्भमा, अनि कसरी परमेश्वरले हामीलाई रिस्टोर गर्नुहुन्छ भन्ने सन्दर्भमा। आज हामी यूहन्नाको पुस्तक हामी हेर्दछौँ। यूहन्नाको पुस्तकको 5 अध्यायलाई हामी हेर्नेछौँ। यूहन्नाको पुस्तकको 5 अध्यायको 1 पददेखि 6 पदसम्म हामी हेर्नेछौँ। प्रियजनहरू, 1 पददेखि 6 पदसम्म हेर्दै गर्दाखेरि यहाँहरूको माझमा योभन्दा अगाडि हामीले गरेका कुराहरूको बारेमा पनि म थोरै केही कुरा बताउँदछु। आज यूहन्नाको 5 अध्यायमा हामीले हेर्दै गर्दा प्रभु येशू के गर्दै हुनुहुन्थ्यो, प्रभु येशू के गर्दै गर्दै आउनु भएर त्यो यूहन्नाको 5 अध्यायसम्म को वचन हामीमा आइपुग्यो भन्ने बारेमा हामी केही मात्रामा अगाडिको कुराहरू हेरौँ। अगाडि के भएको थियो त यूहन्नाको 2 अध्यायमा तपाईँ हेर्नुहुन्छ भनेदेखि 2 अध्यायबाट हामीले एकै अध्यायमा पनि तपाईँ हेर्नुहुन्छ भने त्यहाँ नथानियल, फिलिप अनि यी सबै मानिसहरूले कति चेलाहरू छन्, उनीहरूले प्रभु येशू को रहेछ, एउटा सिकारकीको छोरा मात्रै होइन रहेछ, उहाँ त साँच्चै नै मसाया पो रहेछ भनेर उनीहरूले व्यक्तिगत रूपमा चिनेर पछि लागिसकेका थिए। दोस्रो पदमा हामीले हेऱ्यौँ भने काना सहरमा प्रभु येशूले के गर्नुभयो त, आफ्नी आमालाई नारी समय भएको छैन भन्दै उहाँले के गर्नुभयो, पहिलो के गर्नुभएको छ त भन्दाखेरि त्यहाँ चाहिँ पानीमा लाई दाखमद्यमा परिणत गर्नुभएको छ। पहिलो अध्यायले भन्छ प्रभु येशू चाहिँ के भन्नुभयो हुनुभयो त, नथनियल लगायतका चेलाहरूले उहाँ चाहिँ मसाया नै रहेछ भन्ने कुरो उनीहरूले महसुस गरिसकेको अवस्था छ। अनि यसको मतलब प्रभु येशूले म को हुँ भन्ने कुरा त्यहाँ रिभिल अथवा प्रकाश गरिसक्नु भएको छ। दोस्रो अध्यायमा हामीले हेऱ्यौँ भने प्रभु येशूले काना सहरमा चाहिँ के गर्नुभएको छ त भन्दाखेरि काना सहरमा चाहिँ के गर्नुभएको छ भनेदेखि पानीलाई दाखमद्यमा परिणत गर्नुभएर म मसाया नै हुँ भनेर उहाँले त्यो देखाउनु भएको छ। त्यसै दोस्रो अध्यायमा मन्दिर सफा गरेर मलाई यो मन्दिर सफा गर्ने अधिकार पनि मलाई छ, तिमीहरूलाई निकाल्ने अधिकार पनि छ, भनेर आफ्नो अधिकार भएको मसाया भनेर देखाउनु भएको छ। त्यस्तै तेस्रो अध्यायमा हामीले हेऱ्यौँ भने निकोदिमस जस्तो त्यहाँको नामुद चाहिँ के भन्छ गुरुलाई उहाँले त्यो दोस्रो पटक जन्मिने, आत्मामा जन्मिने कुराहरूको बारेमा सिकाएर अनि स्वर्गको कुराहरू बताउनु भएको छ। प्रियजनहरू, अनि यसरी गर्दाखेरि 4 अध्यायमा हामीले आउँदै गर्दाखेरि अनि प्रभु येशू त्यसपछि मानिसहरूले प्रभु येशूको सबै मिनिस्ट्री देखेर उहाँमा चाहिँ के भनेदेखि अझ चाहिँ के भने मानिसहरूले उहाँमाथि आक्रमण गर्न सक्ने भएको अवस्था पनि भएको हुनाले र समय अझै पनि भएको समय आक्रमणको समय अझै पनि नआएको हुनाले प्रभु येशू चाहिँ के भनेदेखि गालिलतिर जानुभएको कुरा छ। गालिल जाँदा उहाँ सामरीको स्त्रीकोमा अथवा सामरी भएर जानुभयो। त्यहाँ सामरी स्त्रीलाई भेट्नुभयो। अनि त्यहाँ सामरीहरू चाहिँ के भने प्रभु येशूको त्यहाँ चाहिँ कारणले गर्दाखेरि धेरै सामरी मानिसहरूले प्रभु येशूलाई पाएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै 4 अध्यायमा भइसकेपछि 4 अध्यायको दोस्रो भागमा के छ, उच्च पदस्थ अधिकारी एकजना हुनुहुन्छ, उहाँले चाहिँ के भनेदेखि प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि उहाँको छोरो निको भएको कुराहरू हामी पाउँदछौँ। यी एक अध्यायदेखि 4 अध्यायसम्म हामीले के कुरा, एउटै कुरा भन्नुपर्दा के कुरा सिक्यौँ त भन्दा प्रभु येशू बिस्तारै बिस्तारै मानिसहरूको माझमा म को हुँ, म मसाया हुँ, म परमेश्वर हुँ, म परमेश्वरबाट आएको हुँ, म वचन हुँ, म चाहिँ के भने वचन देहधारी भएको हुँ, म त्यही हुँ जसलाई तिमीहरूले खोज्दै थियौ, म त्यही त हुँ भन्ने कुराको प्रमाणित गर्दै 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 आउनुभएको कुराहरू हामी पाउँदछौँ। तपाईँले कतिपय अवस्थामा मान्छे बिरामी भए निको भएको देख्नुभयो, यी सबै कुरा तपसिलका कुरा हुन् प्रियजनहरू हो। तर परमेश्वरले देखाउन खोज्नु भएको कुरा चाहिँ के हो, म चाहिँ के भनेदेखि तिमीहरूलाई निको पार्न आएको हुँ, अर्थात् म डाक्टर हुँ, डाक्टरको पनि डाक्टर हुँ भन्ने कुराहरू मात्रै होइन, तर ती सबै कुराहरू गर्दै गर्दा प्रभु येशूले भन्नुभएको एउटै म्यासेज के हो त भन्दाखेरि म मसाया हुँ, म स्वर्गमा तिमीहरूलाई लान सक्ने क्षमता भएको व्यक्ति हुँ, म स्वर्गको व्यक्ति हुँ, म जो हुँ त्यही हुँ भनेर उहाँले भन्नुभएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अनि यस्तो सन्देश दिँदै दिँदै प्रभु येशूले हिँड्नुभएको अवस्थामा आज हामी हेर्नेछौँ 5 अध्यायमा चाहिँ के अवस्था हुँदछ त। उहाँ चाहिँ अब के भने 5 अध्यायमा के अवस्था हुँदछ, त्यसपछि प्रभु येशू त्यसपछि के अवस्था थियो, के भयो भन्ने कुरा हामी हेरौँ। 5 अध्यायको 1 देखि 6 भागलाई आज 6 छ आजको वचनको भाग रहेको छ 63। अनि आजको वचनको भागको वचनको शीर्षक रहेको छ निको हुन चाहने कोही छ। आज वचनको शीर्षक रहेको छ तपाईँलाई प्रश्न, निको हुन चाहने कोही छ? तपाईँले अनि छु भने छु भन्नुहोस्, छुइनँ भने छुइनँ भन्नु पर्नेछ। तर त्योभन्दा अगाडि यो वचन ध्यान दिएर सुन्नु पर्नेछ। प्रियजनहरू, आजको वचनको शीर्षक मैले बताइसकेको छु र आजको वचनमा दुई भाग गरेर, दुई खण्ड गरेर तपाईँलाई म बताउने छु प्रियजनहरू। पहिलो खण्ड 1 देखि 4 सम्म छ र दोस्रो खण्ड 5 देखि 6 सम्म तपाईँलाई म बताउने छु। आउनुहोस् हामी पहिलो खण्डमा हामी विचार गरौँ। पहिलो खण्ड 1 देखि 4 सम्म। पहिलो खण्डमा यसरी भनिएको छ, त्यसपछि भनेको मतलब के भनेदेखि प्रभु येशूले योभन्दा अगाडिको कुरा सम्झिनुहोस् कि उहाँले गालिलमा कफरनहुमको मानिस जो उच्च पदस्थ अधिकारी गालिलमा आएर निको भइसकेपछि को अवस्था, त्यसपछि के भयो त भन्दा त्यसपछि यहुदीहरूको चाड थियो, त्यसपछि यहुदीहरूको चाड थियो। अब फेरि म सुरु गर्छु। त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथस्दा भनिन्छ। उहाँ त्यहाँ हरेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिन्थे, किनभने परमप्रभुका एउटा स्वर्गदूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो जस्तै रोगले ग्रस्त भए तापनि त्यो निको भइहाल्थ्यो। दोस्रो खण्डको पनि म पढेर सुनाउँछु। दोस्रो खण्डको वचन यसरी छ, त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पसिरहेको देख्नुभयो। लामो समयदेखि त्यो दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? के तिमी निको हुन चाहन्छौ? अझै पनि निको हुन कोही चाहने कोही छ भन्ने शीर्षकमा यहाँबाट आएको छ। प्रियजनहरू, आज तपाईँहरूको माझमा म बताउँछु यो खण्ड जुन छ, पहिलो खण्डलाई खण्ड 1 देखि 4, पहिलो खण्डले भन्दछ बेथसेदाको पोखरी। बेथसेदाको पोखरी। प्रियजन, बेथसेदाको पोखरी भन्ने बित्तिकै यसमा तपाईँहरूको माझमा म तीनवटा पोइन्टबाट चर्चा गर्न गइराखेको छु। बेथसेदाको पोखरी, बेथसेदाको पोखरी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त? अब त्यहाँ त्यो कुराहरू बेथसेदाको पोखरीबाट हामीले पाउने सन्देश के हो? बेथसेदाको पोखरीबाट हामीले पाउने शिक्षा के हो? बेथसेदाको पोखरीबाट परमेश्वरले हामीलाई सिकाउनु हुने कुराहरू के हो? त्यो कहिले भयो, कहिलेको घटना भयो? आफ्नो मनमा एकदम तर्कका कुराहरू तपाईँले प्रश्नहरू उचालिरहनुहोस् अनि यो प्रश्नको उत्तरहरू हामी खोज्ने कोसिस गर्नेछौँ प्रियजनहरू। त्यसमा पहिलो पोइन्टमा, पहिलो खण्डको पहिलो पोइन्टमा हामीले भन्दछौँ कि यहुदीको चाड। यहाँनिर वचनमा के भनिएको छ प्रियजनहरू? त्यसपछि यहुदीहरूको चाड थियो। त्यसपछि यहुदीहरूको चाड। यसको अर्थ के हो?
किनभने मैले भनिसकेको छु कि परमेश्वरको जो वचन छ यूहन्नाको पुस्तक रहस्य रहस्यले भरिएको, रहस्य रहस्यले भरिएको छ। यसो गर्दा यहुदीहरूको चाड, पहिलो पोइन्टले भन्छ यहुदीको चाड। यहुदीहरूको चाड भनेको के हो? प्रियजनहरू, हामीलाई थाहा छैन यो कुन चाड थियो। यहुदीहरूको चाड त थियो, एउटा मात्रै चाड त थिएन यहुदीहरूको, धेरैवटा चाडहरू थिए। तर यो चाहिँ चाड चाहिँ कुन थियो त? यहुदीहरूको चाड भनेछ। कुन चाहिँ चाड हो त त्यो? तपाईँले हेर्नुहोस्, बाइबल पढ्नुहोस्, यहुदीहरूको चाड थियो। त्यसको अर्थ के हो? What does that mean? त्यसको मतलब के हो? कुन चाहिँ चाड हो त? प्रियजनहरू, यसलाई केही मात्रामा चर्चा गरौँ। हामीलाई त्यसकारण थाहा छैन कि एक्ज्याक्टली त्यो चाड यहुदीहरूको चाड थियो, किन चाड थियो, कुन चाहिँ चाड थियो। तर सम्भवतः के थियो त भन्दा प्रमुख तीनवटा चाडहरूमध्ये एउटा चाहिँ यो थियो भन्ने कुरा हामीले बुझ्नु आवश्यक छ। अर्थात् यो बहस चाहिँ के छ त भन्दा कुन चाड थियो त भन्ने कुराहरू थियोलोजनहरूको बिचमा पनि बहस भइराखेको छ। प्रियजन, त्यो बहस चाहिँ के हो त? तीनवटा चाडहरूमध्ये के हो त भन्दाखेरि निस्तार चाडको हो, अथवा पेन्टिकोसको चाड हो, अथवा पुरिमको थियो। कुन चाहिँ चाड हो त? पुरिम चाड। प्रियजनहरू, निस्तार चाड तपाईँलाई थाहा छ। निस्तार चाड भनेको चाहिँ अब पुरानो नियमबाट सुरु भएको कुराहरू निस्तार चाडको बारेमा पटक पटक भनिएको छ। पेन्टिकोस्ट भनेको के भनेदेखि पेन्टिकोस्टको दिनमा भएको चाडको कुराहरू भएको छ। पुरिम भनेको पुरिमको चाड भनेको छ। तपाईँ अब त्यो पुरिमको चाडको सम्बन्धमा तपाईँले चाहिँ अहिले एस्तरको पुस्तकबाट वचन सुनिरहनु भएको छ। त्यो त एस्तरको पुस्तकको अन्तिममा पुग्दा पुग्दा तपाईँले पुरिमको चाड भनेको के हो भनेर बुझ्नुहुनेछ। त्यसकारण त्यो वचन नछुटाउनु हुन पनि अनुरोध गरेँ। र पुरिमको चाडको व्याख्या त्यहाँ हुनेछ प्रियजनहरू। अब पेन्टिकोस्टको थियो अथवा निस्तारको थियो अथवा पुरिमको थियो भन्ने कुरामा अहिले पनि मानिसहरूको चाहिँ के भनेदेखि बहस चाहिँ ध्यान केन्द्रित भइराखेको छ। फेरि पनि हामी हेरौँ है, यदि यो निस्तार चाड थियो भने हामी येशूको सेवाकाईमा चार निस्तार चाडको मिति दिन सक्ने भयौँ, किनकि येशूको सेवाकाई लगभग 3.5 वर्षसम्म चल्नेवाला थियो। अब यो चाहिँ के भनेदेखि निस्तार चाड थियो भने यो निस्तार चाडबाट लगभग चारवटा निस्तार चाडको चौथो निस्तार चाडमा प्रभु येशूको मृत्यु हुनेवाला थियो, किनभने प्रभु येशू 3.5 वर्ष काम गर्नुभयो, सेवाकाई गर्नुभयो। यसकोमा 3.5 वर्षमा चारवटा निस्तार चाड आउँछ यदि त्यो थियो भने। तर लेखकलाई चाहिँ के भनेदेखि लेखकले चाहिँ यो उनीहरूले के विचार गरेको छ भनेदेखि यो चाडको बहसको विषय होइन, चाडलाई मुख्यतया यहाँ चाहिँ फोकस गरेर भनिएको होइन। त्यसले कसले चाहिँ के भनिरहेछ त भन्दा चाडलाई भन्दा पनि त्यहाँ हुने घटनालाई चाहिँ हेर। चाडको कुरा अहिले छोडिदेऊ, त्यो तिनवटा चाडमध्ये कुन चाहिँ चाड हो, जुनसुकै चाड भए तापनि चाडलाई चाहिँ मैले फोकस गरेको छैन, तर घटना चाहिँ हेर। यहाँ अब बेथसेदाको पोखरीमा के घटना घट्दैछ है त्यो हेर है, सबले ध्यान दिएर हेर है भन्ने कुराको प्रसङ्गमा यूहन्ना यो पुस्तक लेख्ने मानिसले लेखेका छन्। अनि त्यसले गर्दाखेरि हामीले ध्यान चाहिँ के दिनुपर्छ त भन्दा हाम्रो दिमाग चाहिँ कहाँ हराउनु हुँदैन त भन्दा कुन चाहिँ चाड त त्यो भनेर त्यो भन्न खोजेको होइन, तर त्यो चाडको बेलामा भएको घटना चाहिँ के थियो भनेर घटना चाहिँ फोकस गराउन अब यो चाहिँ लेखकले बताइरहेछ। अर्थात् त्यो घटनाबाट दिएको पाएको जुन सन्देश छ त्यो सन्देश चाहिँ के हो? कतिपय पास्टरहरूले चाडको बारेमा यो पदलाई लिएर चाडको बारेमा चाहिँ के भनेदेखि व्याख्या गर्लान्, त्यो यहाँ भनिएको होइन। यहाँ भनिएको के घटनाले दिन खोजेको सन्देशको बारेमा हो। त्यो के हो त भन्ने बारेमा हामी बुझ्नुपर्छ। त्यसकारण पहिलो पोइन्टले भन्दछ यहुदीहरूको चाड। यहुदीहरूको चाड भन्ने बित्तिकै के भनेदेखि यहाँनिर के भनेदेखि यहुदीहरूको चाड भन्ने बित्तिकै चाड यो कुनै जुनसुकै पनि होस्। अब फेरि पनि यहुदीको चाड भनेपछि किन चाड भनियो त, यो पछि पनि आउनेछ। यहुदीहरूको चाड भन्छ, किन यहुदीहरूको चाड? जस्तो म नेपाली भएर नेपालीको चाड भन्न कतिको सुहाउँछ? सुहाउँदैन नि, होइन? अरे विदेशी भएर पो नेपालीहरूको चाड भन्न सुहाउँछ त प्रियजनहरू। जस्तो अब इन्डियाको लागि भन्नु पर्यो, यो इन्डियनहरूको चाड भन्न मिल्छ। यो चाहिँ के भनेदेखि रोमीहरूलाई म नेपाली भएर यो रोमीहरूको चाड भन्न मिल्छ। म नेपाली भएर यो नेपालीहरूको चाड भनेर भन्नुको अर्थ के हो? नसुहाउँदिलो हो नि त, होइन? नसुहाउँदिलो हो। त्यसकारण यहाँ चाहिँ हामीले हेऱ्यौँ भने प्रियजन, यहुदीहरूको चाड, यहुदीहरूको चाड कसले भन्दैछ? हेर्नुहोस् है, यहाँनिर लुकेको कुराहरू तपाईँलाई म खोतलेर दिँदैछु। यहुदीको चाड कसले भन्दैछ? एउटा यहुदीले नै भन्दैछ प्रियजनहरू। हेर्नुहोस् है, अब यसको अर्थ के हो? एउटा यहुदीले, एउटा यहुदी, यूहन्ना त यहुदी हो, यो चाड यो के भन्छ पुस्तक लेख्ने मानिस त यहुदी हो, अनि के भनेदेखि यहुदी हो, यूहन्ना भएर यहुदीले के गर्यो त भन्दा यहुदीहरूको चाड भन्छ। यसको मतलब के हो भने यो जुन पुस्तक छ यहुदीको के भन्छ यूहन्नाको पुस्तक यहुदीको लागि लेखेको होइन, अन्य जातिहरूको लागि लेखेको हुनाले अनि उसले भन्दछ यहुदीहरूको चाड, नत्र त यहुदी भएर यहुदीहरूलाई नै यहुदीहरूको चाडको बारेमा भन्दा यहुदीहरूको चाड किन भन्नु पर्यो? हाम्रो चाड भने भइहाल्थ्यो नि, होइन र? हाम्रो चाड भने भइहाल्थ्यो नि, तर यहुदीहरूको चाड किन भन त यहुदी भएर? त्यसकारण यसले के भन्दैछ त भन्दाखेरि यो चाहिँ यो पुस्तक चाहिँ के भने विशेष गरेर फोकस गरेर अन्य जाति, हामी जस्तो अन्य जातिहरूलाई लेखेको हो भन्ने कुराको प्रमाण यहाँ पनि हामी त्यो अर्थ हेर्नुहोस् है, यहाँनिर कसरी चाहिँ यहुदीहरूको चाड भन्ने मात्रै शब्दबाट यसरी किसिमको अर्थ चाहिँ यहाँ खुल्ने गरिराखिएको छ प्रियजनहरू। त्यसैले यहुदीहरूको चाडको सम्बन्धमा हामीले हेऱ्यौँ त्यो चाडमा चाहिँ के हुँदै थियो त भन्ने बारेमा, अनि उसले कसलाई बताइरहेछ त भन्दा अन्य जातिहरूलाई बताइरहेछ यो वचनले, प्रियजन हामीहरूलाई बताइरहेछ। यसबाट के बुझ्न सकिन्छ? यो वचन सिधा हामीहरूको लागि हो, यो वचन सिधा हाम्रो हृदयमा भिजाउनको लागि हो, यो वचन सिधा हामीहरूको म्यासेजको लागि हो प्रियजनहरू। त्यसकारण यो वचन हामीले असाध्यै राम्रो प्रकारले सुन्नु बुझ्नुपर्छ भनेर चाहिँ हामीले यसलाई विश्वास गर्नुपर्दछ प्रियजनहरू। अब पहिलो खण्डको दोस्रो पोइन्टमा हामी हेर्नेछौँ चाहिँ के भनेदेखि बेथसेदा भनिने पोखरी। हेर्नुहोस् है, अब त्यहाँ पनि कति कुराहरू त्यहाँ छ है, हेर्नुहोस् है, तपाईँलाई म दिँदैछु है एकदम यसको रहस्यका कुराहरू। बेथसेदा भनिने पोखरी, यो पोखरी के त भन्दा यो मन्दिर क्षेत्रको उत्तरपट्टिको क्षेत्रमा उत्खनन गरिएको छ प्रियजन। अहिले पनि तपाईँ कतिजना त्यहाँ जानुहुन्छ भनेदेखि तपाईँ बेथसेदाको पोखरी के भने पहिला मन्दिर कहाँ थियो हेर्नुहोस्, त्यो मन्दिरको उत्तरपट्टि चाहिँ बेथसेदाको पोखरी छ। बेथसेदाको पोखरी उत्खनन यानि कि त्यो पुरिएको थियो होला धेरै वर्षपछि, हजारौँ वर्ष, अब उत्खनन गरिएको भने त्यसलाई खनेर निकालिएको छ प्रियजनहरू। र यूहन्नाले भने चाहिँ त्यहाँ के छ त भन्दा 5वटा दलान अथवा 5वटा बरन्डा भएको त्यो चाहिँ के भनेदेखि पोखरी छ। बेथसेदा भन्ने ठाउँमा त्यो बेथसेदाको पोखरी छ। तपाईँहरू गएको मानिसले हेर्नुहोस्, त्यहाँ चाहिँ के भनेदेखि बेथसेदाको पोखरी 5वटा दलान भएको भनेर अहिले पनि त्यहाँ छँदैछ प्रियजनहरू। अहिले पनि छँदैछ भन्नुको मतलब के हो त भन्दा प्रभु येशूको कुनै कथा होइन प्रियजनहरू, कुनै कथा होइन। कथा भएको भए त्यहाँ चिज हुने थिएन। कोही कोही मान्छेहरू प्रियजनहरू ढुङ्गामा चढेर, ढुङ्गामा होइन ढुङ्गामा चढेर चाहिँ के भनेदेखि मानिसहरू नदी तरेका थिए भन्ने कुरा हामीले पूर्व जन्ममा सुनेका थियौँ प्रियजनहरू। अनि त्यो ढुङ्गामा चढ्यो होला, त्यो ठुल्ठुलो ढुङ्गामा हजारौँ मान्छे ढुङ्गामा चढ्यो होला, अनि त्यो चाहिँ त्यो ढुङ्गा त डुबेन प्रियजन। अब त्यो नडुबेको ढुङ्गा त अहिले चाहिँ कहाँ छ त? एउटा मात्रै ढुङ्गा देखाइदेऊ न त, नडुब्ने ढुङ्गा कुन चाहिँ छ त भनेर भन्दा कसैले पनि देखाउँछ। हजारौँ हजार मानिस गएर त्यो चाहिँ के भने तरेको हो, ढुङ्गामा चढेर तरेको जुन ढुङ्गा छ त्यो ढुङ्गा त अहिले देखिँदैन। तर प्रभु येशूको कुरामा चाहिँ सबै कुरा तपाईँले गएर हेर्न सक्नुहुन्छ। यसको मतलब के हो? जे कुरा भनिएको छ त्यो कुरा अहिले छैन, प्रमाणित हुन सक्दैन। यसको मतलब त्यो चाहिँ काल्पनिक कथा हो। जे कुरा भनिएको छ त्यो कुरा अहिले चाहिँ अहिले हामीले उत्खनन गरेको कुराबाट प्रमाणित हुन्छ। यसको मतलब त्यो काल्पनिक कथा होइन, त्यो चाहिँ भएको कथा हो। प्रभु येशू त्यसकारण काल्पनिक परमेश्वर होइन। परमेश्वर चाहिँ के भनेदेखि असत्य परमेश्वर होइन, सत्य परमेश्वर भनेर उत्खननको पोइन्टबाट तपाईँलाई बताउन लागेको छु मैले। उत्खनन भएको छ त्यहाँ प्रियजनहरू। त्यहाँ चाहिँ के भने बेथसेदाको पोखरी छ प्रियजनहरू। त्यहाँ चाहिँ प्रभु येशूको चाहिँ के छ भनेदेखि प्रभु येशूको चाहिँ के छ भनेदेखि त्यहाँ चियानै छ प्रियजनहरू। यस आदि इत्यादि कुराहरूबाट चाहिँ हामी देख्दछौँ कि बेथसेदा भन्ने पोखरीको पनि त्यहाँ हुनुले, उत्खनन हुनुले प्रभु येशूको त्यहाँ चाहिँ के भने वास्तविक रूपमा त्यहाँ घटना घटेको कुराहरूलाई स्पष्ट गर्दछ। त्यसै कारण हामीले विश्वासमा हाम्रो बलियो हुन यसले सहायता गर्छ कि मैले साँच्चै नै घटेको घटना साँच्चै नै परमेश्वरलाई विश्वास गरेको रहेछु, कथाको परमेश्वरलाई होइन भनेर हामीले विचार गर्नुपर्दछ। त्यसले गर्दा हामीलाई विश्वास अझ बढ्दछ। त्यहाँ रहेको प्रियजन अभिव्यक्तिले के अर्थ बुझाउँछ भने यूहन्नाले यरूशलेमको विनाश हुनुभन्दा पहिले आफ्नो सुसमाचार लेखेको कुरा पनि यसबाट बताइन्छ। किनभने यरूशलेमको विनाश हुँदा त्यो बेथसेदाको त्यो सबै भत्काइएको थियो र यरूशलेमको विनाश हुँदा सम्पूर्ण कुराहरू भत्काइएको थियो। तर यहाँ चाहिँ यूहन्नाले के भनेको छ, बेथसेदाको त्यहाँ पोखरी छ, 5वटा दलान छ भनेर लेख्दै गर्दाखेरि प्रियजनहरू यो पुस्तक लेख्ने मानिस जुन छ यो पुस्तक लेख्दाखेरि अनि यरूशलेमको विनाश भएको थिएन भने त्यति बेला पोखरी थियो जसलाई बेथसेदाको पोखरी भनिन्छ भनेर अल्फोर्ड भन्ने एकजना थियोलोजनले बताएका छन्। बेथसेदाको पोखरी।
बेथेस्दाको पोखरी अर्थ बुझ्नुभयो? बेथेस्दाको पोखरीको अर्थ त्यहाँ उत्खनन भएको छ। यसको मतलब के हो? बेथेस्दाको पोखरी भन्ने बित्तिकै प्रियजनहरू तपाईँले बुझ्नुहोस्, हाम्रा परमेश्वर के हुनुहुन्न? कथाबाट झिकिएको परमेश्वर हुनुहुन्न। कुनै मान्छेले काल्पनिक रूपमा बनाएको कथाको परमेश्वर होइन, रियालिटी हो भन्ने कुरा। अनि यसबाट हामी रियालिटीलाई, वास्तविक कुरालाई, सत्य कुरालाई विश्वास गरिरहेका छौँ भन्ने कुराको म्यासेज यसले दिँदछ बेथेस्दाको पोखरी भनिने, बेथेस्दा भनिने पोखरी भन्ने पोइन्टबाट प्रियजनहरू। त्यसकारण प्रियजनहरू हामी हेर्दैछौँ कि पहिलो खण्डमा हामीले के भनेका छौँ त भन्दा बेथेस्दाको पोखरी। बेथेस्दाको पोखरीमा हामीले के भनेका छौँ? यहुदीहरूको चाडको बाद त्यो रहस्य के हो, त्यसपछि बेथेस्दा भन्ने पोखरीको रहस्य के हो। त्यसपछि हामी तेस्रो पोइन्टमा जानेछौँ कि स्वर्गदूतले हल्लाएको पानीको शक्ति। प्रियजनहरू, स्वर्गदूतले हल्लाएको पानीको शक्ति। अब त्यहाँ हेर्नुहोस् है प्रियजनहरू, अब तपाईँहरूलाई के भने स्वर्गदूतले हल्लाएको पानीको शक्तिको सम्बन्धमा कुराकानी गर्दाखेरि त्यहाँ धेरै बिमारी र घाइते मानिसहरू निको हुने आशामा यस पोखरीमा भेला हुन्थे। कहिले कहिले भेला हुन्थे हेर्नुहोस् है। अब तपाईँले विचार गर्नुहोस् है, कहिले भेला हुन्थे? दिनदिनै हुन्थे, वर्षमा एकचोटि हुन्थे, महिनामा एकचोटि हुन्थे, 3 महिनामा एकचोटि हुन्थे, कहिले हुन्थे? सायद निको हुने यो आशा चाहिँ के थियो त्यहाँ चाहिँ वास्तविक थियो मानिसहरूको। परमेश्वरले विश्वास हुने मुक्तिलाई सम्मान गर्नुभयो। वा यो केवल आशावादी किंवदन्ती थियो, तैपनि बिरामी मानिसहरूको ठुलो भिडले यसलाई विश्वास गर्थ्यो कि बिरामीहरू त्यहाँ आएपछि निको हुन्थे। भनेको मतलब प्रियजन, यहाँ किंवदन्ती भन्ने शब्द प्रयोग गरिएको छ। किंवदन्ती भनेको काल्पनिक कुरा। कतिपयले यसलाई काल्पनिक कुरा भनेका छन्, कतिपयले यसलाई काल्पनिक कुरा भनेका छन् कि त्यहाँ मानिस आउँथे अनि त्यहाँ चाहिँ के भनेदेखि डुब्थे अनि निको हुन्थे भन्ने काल्पनिक कुरा हो भनेका छन्। यदि यो काल्पनिक कुरा थियो भने प्रियजन हेर्नुहोस् है, यदि यो काल्पनिक कुरा थियो भने त्यो बेथेस्दाको पोखरी भए पनि उत्खनन हुँदैन थियो, त्यो पनि काल्पनिक हुन्थ्यो, त्यो पनि कथामा मात्रै सीमित हुन्थ्यो। यदि बेथेस्दाको पोखरी नै काल्पनिक हो थियो भने त्यहाँ अरू पोखरीहरूको पनि नाम लिने गरी हुन्थ्यो होला। तर बेथेस्दाको पोखरी नै कुरा गरिएको छ भनेपछि त्यहाँ चाहिँ के भनेदेखि फाल हान्ने मान्छे, त्यो चाहिँ पानी छचल्किएको बेलामा फाल हान्ने मान्छे, पहिलोचोटि फाल हान्ने मान्छे फेरि पनि अहिले छचल्कियो, ठ्याक्क फाल हान्ने मान्छे ठ्याक्कै निको हुन्थ्यो। त्यसपछि आएर अर्को दोस्रोचोटि फाल हान्ने मान्छे निको हुँदैन थियो। फेरि पानी शान्त भयो, फेरि एकछिनपछि कति बेला हो पानी फेरि छचल्किन्थ्यो, फेरि पहिलोचोटि फाल हान्ने मान्छे निको हुन्थ्यो। प्रियजन, यो प्रकारको सिस्टम चाहिँ के थियो भने त्यहाँ थियो। त्यो कसले सिस्टम बनायो? मान्छेले हो? होइन, परमेश्वरले त्यहाँ चाहिँ के भने मानिसहरूलाई त्यहाँ जम्मा गर्ने एउटा एट्र्याक्सन दिनुभएको थियो। किन एट्र्याक्सन दिनुभएको थियो त्यो भन्दाखेरि मानिसहरू त्यहाँ चाहिँ के भने आशाको लागि आउँछ नि त मानिसहरू त, फाइदाको लागि आउँछ नि त मानिसहरू त, केही पाउनको लागि आउँछ नि त मानिसहरू त। त्यसकारण यो पाउनको लागि, यो निको हुनको लागि मानिसहरू आउँछन् अनि यहाँ जम्मा हुन्छन्। अनि त्यो एक दिनको कुरा हो, म चाहिँ के भने जान्छु येशूको रूपमा, अनि त्यसपछि यो ठाउँको सम्पूर्ण कुराहरू मानिसहरूले यो ठाउँलाई विश्वास गर्छन्, भरोसा गर्छन्, तर त्योभन्दा भरोसा गर्ने योग्यको चाहिँ को छ हेर्न देखाउँछु म भनेर परमेश्वरले त्यो योजना थियो प्रियजनहरू। त्यसैले गर्दाखेरि चाहिँ के भने मानिसहरू त्यहाँ आउँथे र विश्वास गर्थे कि यो पानीमा डुब्ने बित्तिकै निको हुन्छ भनेर मानिसहरू निको हुन्थे पनि प्रियजनहरू। पोखरीको पानी हल्लिएको समयमा सबैभन्दा पहिले डिपुल्की मार्ने जोसुकै रोगबाट पनि मुक्ति पाउने गरेका थिए, जसको बारेमा धेरै पाण्डुलिपिहरूमा चाहिँ उल्लेख गरिएको त छैन, तैपनि हल्लिएको पानीमा डुबुल्की मार्ने पहिलो व्यक्ति प्राप्त हुँदा अथवा पहिलो व्यक्ति हुँदा त्यो चाहिँ के थियो त भन्दाखेरि त्यहाँ चाहिँ निको हुने कुराहरू चाहिँ हामी पाउँदछौँ। र चाहिँ यसले के भन्छ त भन्दाखेरि यो चाहिँ यस्तो प्रदर्शन गरिएको थियो कि मानिसहरूको आशा, मानिसहरूको भरोसा, मानिसहरू आएर चाहिँ के भनेदेखि आशा लिने ठाउँ, कोसिस गर्ने ठाउँ चाहिँ पोखरी थियो। त्यो पोखरी थियो। फेरि पनि मैले भन्दछु प्रियजनहरू, यो पोखरी कसले दियो? परमेश्वरले दिनुभयो। किन दिनुभयो? मानिसहरूलाई त्यहाँ जम्मा गर्नको लागि। किन मानिसहरू त्यहाँ जम्मा हुन्छन्? किनभने त्यहाँ केही कुरा पाउँदछन्। के कुरा पाउँदछन्? निको हुन पाउँदछन्। किन निको हुनु पर्यो? प्राय मानिसहरू बिमारी भइरहन्छन्, प्राय मानिसहरू बिमारी भइरहन्छन्, उनीहरू मर्न चाहँदैनन्। त्यस कारणले गर्दाखेरि बिमारीहरू त्यहाँ आएर निको हुने कोसिस गर्नुपर्दछ। अनि त्यसले चाहिँ के एकचोटि मात्रै त्यो पानी छचल्किँदैन, पटक पटक छचल्किन्छ। तर जो मान्छे चाहिँ के भन्छ, छचल्किने पानी छचल्किने बित्तिकै त्यसमा हाम फाल्छ, ऊ निको भइहाल्छ। यसको अर्थ के हो त भन्दा पानी कति बेला छचल्किन्छ?
भनेर ध्यान केन्द्रित गर्नुपर्ने कुराहरू छ। होइन भने यसो आँखा झिम्कियो भने के हुन्छ, पानी छचल्किहाल्छ, अर्कोले हाम फालिहाल्छ, अब त हाम फाल्नै पाउँदैन। प्रियजनहरू, त्यसले गर्दाखेरि प्रियजनहरू, मानिसहरूलाई त्यहाँ चाहिँ के अवस्था थियो, पानीमा ध्यान केन्द्रित गर्नु, कति बेला पानी छचल्किन्छ फ्याट्ट हाम फालिहाल्नु प्रियजनहरू। अनि यो किसिमले परमेश्वरले त्यहाँ मानिसहरूलाई जम्मा गर्ने। किन मानिसहरूलाई जम्मा गर्ने? परमेश्वरको शक्ति देखिनलाई। त्यसकारण यहाँ हामीले के देख्छौँ? स्वर्गदूतले हल्लाएको पानीको शक्ति। अब यसमा हामी के देख्छौँ? स्वर्गदूतले त हल्लाएको पानीमा शक्ति छ भने परमेश्वर स्वयंले हल्लाएको पानीमा शक्ति हुँदैन भनेर यहाँनिर हामी कुराकानी कम्पेयर तुलना गर्न सक्दछौँ प्रियजनहरू। केही विद्वानहरूले यो पद 3 भनेको के हो त भन्दा यो पद 3लाई के भनेका छन् त भन्दा पद 3मा यहाँ भनिएको छ त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे, तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे भनेर चाहिँ भनिएको छ। यसको मतलब यहाँ के भनिएको छ त भन्दा कतिपय मानिसहरूले के भनेका छन् भने पद 3 को यो अन्तिम खण्ड चाहिँ यूहन्नाले लेखेको होइन, बरु चाहिँ दोस्रो शताब्दीको सुरुतिर टर्टुलियन भन्ने मानिसले लेखेका हुन् भनी ठानेका छन् भनेर ट्रेन्च भन्ने एकजना थियोलोजनले बताएका छन्। प्रियजन, यो चाहिँ थपिएको हो, यसै कारण ब्राकेटभित्र छ। त्यहाँ हेर्नुहोस् है, ब्राकेटभित्र छ। त्यो ब्राकेटभित्र भएको कुरा चाहिँ के छ त भन्दाखेरि त्यहाँ चाहिँ त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ अलिकति के भने मान्छेको बहसको कुरा छ प्रियजन। त्यो बहसको कुराहरू भएको हुनाले ब्राकेटभित्र राखिएको छ। तपाईँलाई त्यो ब्राकेटमा किन राखिएको छ भनेर पनि तपाईँले हेर्नु विचार गर्नुभयो कि नै? त्यो चाहिँ के भने कोष्ठभित्र किन राखिएको छ, सुरु सुरु किन लेखिएन? त्यो कोष्ठभित्र राखिएको कुरामा चाहिँ मानिसहरू विद्वानहरूको छलफल हुँदाखेरि के भयो त भन्दाखेरि चाहिँ बिहान विद्वानहरूको क्यानोन भन्ने तपाईँले सुन्नुभएको छ। क्यानोन भन्ने संस्था छलफलमा मिटिङमा छलफल हुँदा त्यो चाहिँ यूहन्नाले लेखेको होइन, हो होइन हो होइन हो भन्ने छलफल हुँदाखेरि ल ठिकै छ, कतिले होइन भने, कतिले हो, कति विद्वानहरूले हो भने अब त्यसले गर्दा यसलाई ब्राकेटमा राखिदिउँ भन्दाखेरि अनि ब्राकेटमा राखिएको छ। कतिपयले त्यसलाई टर्टुलियन भन्ने मान्छेले दोस्रो शताब्दीतिर लेखेको भनेर कतिपयले भन्छन् भनेर हाम्रो एकजना थियोलोजन ट्रेन्च भन्ने व्यक्तिले बताउनु भएको कुराहरू हामी यसबाट बुझ्दछौँ। प्रियजनहरू, फेरि त्यहाँ के भनिएको छ, एक निश्चित समयमा के भनेदेखि त्यो पानी छचल्किन्थ्यो। फेरि हेर्नुहोस् है, एक निश्चित समयमा छचल्किन्थ्यो। कति बेला छचल्किन्थ्यो मानिसलाई के थाहा। त्यसपछि क्लार्कबाट अरूहरू केही थियोलोजनहरूले के विश्वास गर्छन् भनेदेखि यो निश्चित समय चाहिँ के भनेदेखि भोजको समय थियो। भोजको समय भनेको के हो? भोजको समय भनेको के हो त भन्दा मानिसलाई आवश्यकता, सबैभन्दा बढी आवश्यकताको समय। भोजको समय भनेको के हो? भात खाने समय भनेको के हो? खाना खाने समय भनेको के हो? तपाईँ के बुझ्नुहुन्छ? तपाईँ खाना खाने समय भएपछि सब कुरो छोडेर खानातिर लाग्नुहुन्छ कि नै? त्यसकारण सबैभन्दा बढी महत्त्वपूर्ण ध्यान आकर्षित गर्ने बेला, ध्यान आकर्षित गर्ने बेला अथवा त्यो बेला हुन्थ्यो जुन बेला महत्त्वपूर्ण बेला हुन्थ्यो। प्रियजनहरू, त्यसैले भोजको समय भनेपछि तपाईँ के बुझ्नुहुन्छ? अहिले पनि त तपाईँ बुझ्नुहुन्छ नि, घरमा खाना खाने बेला भनिसकेपछि तपाईँ जस्तो सुकै पढ्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, पैसा कमाउँदै हुनुहुन्छ, जेसुकै गर्दै हुनुहुन्छ, तपाईँले खाना खाने त्यो चिज सबैलाई छोडेर खाना खानातिर लाग्नुहुन्छ हो कि नै? त्यसले गर्दाखेरि भोजको समय भनेको के हो त भन्दाखेरि त्यो महत्त्वपूर्ण समयमा त्यो चाहिँ के हुन्थ्यो त भन्दा पानी छचल्किन्थ्यो। अर्थात् विशेष गरी निस्तार चाडको समय हुनुपर्छ। निस्तार चाडको समय भनेको के हो त भन्दाखेरि प्रभु येशू चाहिँ के हो त भन्दाखेरि मारिनु भएको पनि निस्तार चाडै हो। अनि मिश्र देशमा परमेश्वरले दिनुभएको निस्तार चाडको बारेमा तपाईँलाई बताइरहनु पर्दैन होला। अनि त्यो बेलामा पनि के भने परमेश्वरले मानिसहरूलाई मुक्ति दिने चाड भनेर हामी भन्दछौँ प्रियजनहरू। किनभने मानिसहरू निस्तार चाड वा अन्य चाडका मौसमहरूमा निको हुने आशामा पोखरी वरिपरि भेला हुने गर्दथे। कुनै बेला चाड आयो प्रियजनहरू, चाडको बारेमा अघि तपाईँलाई मैले भनिसकेको छु के त भन्दा निस्तार चाड, त्यसपछि पेन्टिकोस्टल चाड, त्यसपछि पुरिमको चाड। निस्तार चाडको बारेमा तपाईँले मिश्र देशमा बाट सुरु भएको हो। अनि पेन्टिकोस्टल चाड तपाईँको के भनेदेखि दोस्रो के भन्छ प्रेरितको पुस्तकको दोस्रो पद खण्डमा तपाईँले अध्यायमा हेर्नुहोस्। पुरिमको चाड भनेको तपाईँले अहिलेसम्म सुन्नुभएको छ छैन। अब यो चाहिँ एस्तरको पुस्तक दिँदै गर्दा समयमा तपाईँले त्यो पुरिमको चाडको सम्बन्धमा तपाईँले बुझ्नुहुनेछ। ती तीनवटा चाड, तीनवटा मुख्य मुख्य चाडहरू थिए। ती चाडहरूको समयमा मानिसहरू त्यो बेथसेदाको पोखरीको डिलमा मानिसहरू आएर चाहिँ पानी छचल्किनको लागि उनीहरू के गर्थे त भन्दाखेरि पर्खेर बस्दथे, पर्खेर बस्दथे। तपाईँलाई मैले एउटा शब्द प्रयोग गरेको छु, पर्खेर बस्दथे। टर्टुलियन भन्ने व्यक्तिका भनाइ अनुसार वर्षमा एकपटक मात्र त्यो ठुलो चाडको समयमा यस्तो अवसर प्राप्त हुन्थ्यो। थाहा छैन, टर्टुलियनले त्यो भने, तर अरू बेला पनि हुन्थ्यो होला। टर्टुलियनले दोस्रो शताब्दीको मानिस हुन्, त्यसकारण उनले भने, तर सबै चाडको बेलामा पनि हुन्थ्यो होला, थाहा छैन। तर चाहिँ के भने चाडको बेलामा चाहिँ त्यहाँ मानिसहरू अब पानी आज यो चाडको बेला हो, पानी छचल्किन्छ कि भन्दै उनीहरू त्यहाँ आएर चाहिँ नि भेला हुन्थे। छचल्किने बित्तिकै हाम फालिहाल्दथे। भनेपछि सबैको त्यो के भने चाडमा मन्दिर जसरी जस्तो किसिमले मानिसहरूलाई महत्त्वपूर्ण थियो, त्यो पोखरी पनि त्यत्तिकै महत्त्वपूर्ण थियो। पोखरी कहाँ थियो अरे? अघि मैले भनेको मन्दिरको उत्तरपट्टि थियो प्रियजनहरू। त्यसैले तिनीहरूका सबै चाडहरूमा मानिसहरू यरूशलेममा सबै भागबाट भेला हुन्थे भन्ने कुराहरू एकजना थियोलोजन ट्र्याप भन्ने मान्छेले पनि भनेका छन् प्रियजनहरू। त्यसै कारणले गर्दा मानिसहरू विभिन्न देशबाट मानिसहरू यरूशलेममा आउने पर्ने कारण के रहेछ त भन्दा एउटा निको हुने कारण पनि रहेछ। जस्तो सुकै निको नभएको रोग पनि त्यहाँ आएपछि निको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाडको समय छ, मन्दिर जानु पनि पर्छ, त्यहाँबाट निको पनि हुनुपर्छ भनेर त्यसरी आउँथे। अथवा यरूशलेममा आउनको लागि चौतर्फी फाइदै फाइदा, आशिषै आशिष भन्ने कुराहरूको आशिषका ढोकाहरू खोलिएका छन् भनेर प्रभु येशूले परमेश्वरले त्यो कुरा नि बताउनु भएको कुराहरू हो। अर्थात् के भने प्रियजनहरू, यरूशलेम भनेपछि के भने आशिषै आशिष। जो यरूशलेम जान्छ आशिष प्राप्त गर्छ, जो यरूशलेम जान्छ आशिषका ढोकाहरू पुरै उसले घुमेको हुन्छ, ढोकाहरू छिर्न पाउँछ, यता आशिष उता आशिष उता आशिष उता आशिष। प्रियजनहरू, त्यो प्रकारको कुराहरूको त्यहाँ चाहिँ के भनेदेखि परिपाटी परमेश्वर स्वयंले मिलाउनु भएको थियो। यो मान्छेले मिलाएको होइन, परमेश्वरले मिलाउनु भएको थियो, ताकि यरूशलेममा धेरै मानिसहरू आउन्। ताकि यरूशलेममा धेरै मानिसहरू आउन् भनेको मतलब के हो? ताकि यरूशलेमको राजाकोमा धेरै मानिसहरू आउन्। यरूशलेमको राजा भनेको को त भन्दाखेरि प्रभु येशू। प्रभु येशूकामा त्यसकारण धेरै मानिसहरू आउन् भन्ने किसिमको यो प्रकारको जुन प्रकारको परिपाटी त्यहाँ परमेश्वरले नै मानिसहरूलाई चारै दिशाबाट चाहिँ त्यो भने यरूशलेममा चाडको बेलामा आउन् भन्ने किसिमको के भने परिपाटी मिलाएको थियो। प्रियजन, अहिले पनि हेर्नुहुन्छ भनेदेखि प्रियजनहरू अनि क्रिस्चियनहरू त धेरै यरूशलेम त जाँदैनन्, किनभने उनीहरूले आफ्नो हृदयमा नै प्रभु येशू पाएका हुन्छन् भन्छन्। तर मुस्लिम साथीहरूलाई तपाईँले हेर्नुहोस्, उनीहरू के गर्छ र मक्का मदिना भनेर भनिएको हुन्छ प्रियजनहरू, त्यो पनि त्यतैतिर यरूशलेम त्यसमै पर्दछ, अनि कुनै के अरबमा पर्दछ। अनि त्यसपछि प्रियजन त्यही सिस्टम प्रियजनहरू, त्यही सिस्टममा के भनेदेखि मानिसहरू चाहिँ यो चाडको बेलामा त्यहाँ जानुपर्छ भन्ने कुराहरूको एउटा चाहिँ मानिसको दिमागमा परेको छ। त्यस्तै नेपालमा पनि हामी हेऱ्यौँ भने चाडबाड परेको छ भने के गर्छ मानिसहरूले? जात्रा सुरु गर्छ। जात्रा सुरु गर्छ। चाडबाडको समयमा मानिसहरू धेरै जसो मानिसहरू मन्दिरमा भेला हुन्छन्। किन भेला हुन्छन् त? जात्राको समयमा भेला हुन्छन्। त्यो जात्राको समयमा मात्रै त्यहाँ चाहिँ के भने चाडबाडको समयमा मात्रै देउता हुन्छ र हुँदैन नि, मन्दिरमा त सधैँ हुन्छ। अनि किन मानिसहरू तलेजु भवानी किन वर्षमा एकचोटि मात्रै खोल्छ? त्यो चाहिँ के भने मानिसले बनाएको एउटा रमिता। परमेश्वर देउता हो भने त सधैँ त्यहाँ हुन्छ, मन्दिरमा सधैँ त्यहाँ हुन्छ। तर प्रियजन, यो चलन हो मानिसहरूको कि त्यहाँ चाहिँ यरूशलेममा पनि मानिसहरू चाडको बेलामा धेरै भिड हुन्थे भनेको जस्तै, अनि हिन्दूहरूमा पनि त्यो छ, चाडमा धेरै मानिसहरू मन्दिरमा भेला हुन्छन्। त्यस्तै गरिकन मुस्लिमहरूको पनि चाडमा भेला हुन्छन्, बुद्धिस्टको पनि त्यही सिस्टम छँदैछ प्रियजनहरू। त्यसै गरेर त्यहाँ चाहिँ के गर्थे मानिसहरू चाडमा चाहिँ त्यहाँ मानिसहरू आउँथे र त्यो चाहिँ पोखरीमा मानिसहरू भेला हुँदथे भन्ने कुराहरू हामी पाउँदछौँ। चाडमा भेला हुँदथे। अथवा के भन्थे, यदि बेथसेदाको पोखरीको पानीले साँच्चै निको पारेका मानिसहरू थिए भने यो बाइबलमा लेखिएका अन्य मानिसहरू पनि के भने त्यस्ता असामान्य अवसरमा निको भएको कुराहरू हामी पाउँदछौँ। मतलब के भनेदेखि बेथसेदाको पोखरीमा मानिसहरू निको हुने कुरालाई लिएर आधुनिक मानिसहरूले भन्छन् कि त्यस्तो पनि हुन्छ, त्यहाँ पोखरी पानी छचल्किन्छ अरे, पानी त्यहाँबाट चाहिँ हाम फाल्यो भने निको हुन्छ अरे, यस्तो पनि कुरा हुन्छ। यस्तो 21औं शताब्दीमा आएर, अनि 21औं शताब्दी त कसले सुरु गर्यो? परमेश्वरले नै सुरु गर्नुभयो। अब मानौ कि मानिसहरूले के गर्यो, त्यहाँ पोखरी त थियो होला, तर चाहिँ त्यहाँ भेला हुने मानिस, हाम फाल्ने मानिस निको हुन्थ्यो हुँदैन थाहा थिएन। त्यस्तो पनि केही, अब त्यस्तो पनि केही अचम्मको कार्य हुन्छ र भन्ने किसिमको कुराहरूलाई यहाँ बाइबलले यसरी भनिएको छ।
बेथसेदाको पोखरीमा हाम फाल्दा मानिसहरू छचल्केको पहिलो छचल्काइमा को समयमा हाम फाल्दाखेरि मानिसहरू निको हुन्थे। त्यस्तो अवसरमा त्यसलाई प्रमाणित कसरी गरिएको छ भने मानिलिउँ 2 राजाको 4:38-41 तपाईँले हेर्नुभयो भने केहीलाई त्यहाँ शुद्ध पारिएको भाँडोको सुरुवाले निको पारियो भनिएको छ। भाँडाको सुरुवाले निको पारियो, अनि भाँडाको सुरुवाले पनि निको हुन्छ र? त्यस्तै गरिकन अर्को 2 राजा 5:10-14 तपाईँ हेर्नुभयो भने यर्दन नदीमा नुहाएको कारणले नामान निको पारियो र त्यस्तो पानीमा नुहाएको कारणले नामानको कोरी निको पारियो भनेपछि बेथसेदाको पोखरीमा चाहिँ हामफाल्दा निको नहुने हुन्थ्यो र? प्रियजन, त्यो हुने रहेछ त। त्यस्तै गरिकन अर्को 2 राजाको चाहिँ के भने 13 चाहिँ के भनेदेखि 13 चाहिँ 20-21 तपाईँले हेर्नुभयो भने एलिसाको हड्डीको कुरा गरिएको छ। एलिसाको हड्डी छोएर निको पारियो, जसले एलिसाको हड्डी छुन्छ त्यसलाई निको पारिएको कुराहरू छ प्रियजनहरू। उसो भएदेखि बेथसेदाको पोखरीमा हाम फाल्दा निको नहुने कुराहरू केही रहेछ त? रहेनछ। फेरि पनि अर्को घटना दिएको छ चाहिँ के भन्दै प्रेरितको 5:14-16 तपाईँ हेर्नुभयो भनेदेखि पत्रुसको छाया पर्दा समेत मानिस निको पारिएका छन्। त्यो निको के पत्रुसले पारेको होइन, त्यो त परमेश्वरले पारेको। त्यसका पत्रुसको छाया मात्रै पर्दा पनि मानिस निको भएको कुराहरू हामी पाउँदछौँ। फेरि पनि त्यसपछि अर्को कुरा छ, प्रेरितको 19:11-12 भनिएको छ केहीलाई पावलको रुमाल राख्दा पनि निको पारियो। निको पारियो चाहिँ के हो त? कसले निको पार्यो? पावलले निको पार्यो? होइन। पावलको रुमालले निको पार्यो? होइन। केले निको पार्यो? पारियो। केले निको पारियो? परमेश्वरबाट निको पारियो। यसकारण यस्ता अचम्मको कार्यबाट परमेश्वरले निको पार्न सक्नुहुँदो रहेछ। अनि बेथसेदाको पोखरीमा चाहिँ निको पार्न सक्नुहुन्न त? त्यसकारण पार्न सक्नुहुन्छ भन्ने कुराको प्रमाण दिएको छ। त्यसैले यसको अर्थ परमेश्वरले अप्रत्याशित रूपमा प्रियजन तपाईँले सोच्दै नसकेको तरिकाले पनि काम गर्न सक्नुहुन्छ र गर्नुहुन्छ। तर सबै अप्रत्याशित वा असामान्य तरिकाले भएका चमत्कारहरू परमेश्वरबाट नै हो भन्न चाहिँ मिल्दैन नि। फेरि पनि सुन्नुहोस्, अब के त भन्दाखेरि परमेश्वरले अप्रत्याशित र अचम्मको कार्यबाट रोगहरू निको पार्न सक्नुहुन्छ, उहाँमा त्यो शक्ति छ, अधिकार छ। तर सबै अप्रत्याशित र अचम्मको कार्य चमत्कारको कार्यबाट निको भएका मानिसहरू परमेश्वरबाट नै हुन् भनेर भन्न चाहिँ मिल्दैन। किनभने शैतानले पनि चमत्कार चाहिँ गर्न सक्छ। शैतानले चमत्कार गरेर मानिसहरूलाई निको पार्न सक्छ मात्र होइन, शैतानले चमत्कार गरेर मानिसहरूलाई आजको रोडको मानिस भोलि करोडमा पनि पुर्याइदिन सक्छ, भोलिको करोडको मानिस आज रोडमा पनि ल्याइदिन सक्छ। शैतानले पनि त्यो गर्न सक्छ प्रियजन। त्यसैले चमत्कार तिर हेर्ने मानिसहरू भ्रममा पर्ने भनेको कारण यही हो। चमत्कार हेरेर मानिसहरू चाहिँ के भनेदेखि अगाडि अगाडि बढ्ने भनेको कारण यही हो। त्यसैले चमत्कारतिर मात्रै हेर्ने मानिसहरू धोका पर्नेछन्। अब कोतिर हेर्नु पर्यो त भन्दा चमत्कारतिर मात्र नभई प्रभु येशूतिर हेर्नु पर्छ। प्रियजन, यसबाट तपाईँ बुझ्नुहोस् है। अब हामी अहिले समाजमा के गर्दछौँ त भन्दा चङ्गाई कार्यक्रम भयो तुरुन्त गइहाल्छौँ, पास्टर भन्दैमा उसलाई प्रभु येशूले चलाएको छै छ भनेर भन्ने पनि केही प्रमाणहरू पाउन कतिपय अवस्थामा गाह्रो पर्छ प्रियजनहरू। अनि त उसलाई शैतानको शक्तिले पो उसलाई चलाइराखेको छ कि स्वयं उसलाई थाहा छैन प्रियजनहरू, स्वयं उसलाई थाहा हुँदैन। त्यस कारणले प्रियजनहरू त्यो शैतानको शक्तिले प्रयोग गरेर पनि कतिपय अवस्थामा निको हुन्छ, कतिपय अवस्थामा तपाईँले मागेको कुरा दिन्छ प्रियजनहरू। कतिपय अवस्थामा चाहिँ के भनेदेखि मैले यहाँ सुनेको छु कि कतिचोटि प्रार्थना गर्दा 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 पनि सन्तान भएन रे, पुराउकामा गएर चाहिँ के भनेदेखि अब त्यो चर्चहरूमा नजाऊ, चर्चमा गएको कारणले तिम्रो सन्तान बन्द भएको रहेछ, नजाऊ, बन्द हो, अब नजाऊ, अब चाहिँ यहाँबाट यताबाट म गरिदिन्छु, मेरो शक्ति चलाउँछु अब ल भनेर भन्दाखेरि ठ्याक्कै सन्तान पायो। प्रियजनहरू, यसको मतलब के होइन त भन्दा परमेश्वरले सबैलाई सन्तान दिनै पर्छ भन्ने केही ग्यारेन्टी छैन। यसको मतलब के होइन त भन्दाखेरि शैतानले चमत्कार गर्न सक्दैन भन्ने ग्यारेन्टी पनि होइन। कन्फ्युज नहुनुहोस् प्रियजनहरू, शैतानलाई परमेश्वरमा कन्फ्युज नहुनुहोस्, शैतानिक शक्ति र परमेश्वरको शक्तिमा कन्फ्युज नहुनुहोस् प्रियजनहरू। त्यसकारण शैतानको शक्तिले तपाईँलाई केही आशिष दिएको छ भने त्यसले तपाईँलाई भोलि खाडलमा हाल्छै हाल्छ, हाल्छै हाल्छ। आज तपाईँलाई चाहिँ के भनेदेखि तपाईँलाई के भने शैतानले धनी बनाएको छ भने तपाईँ के गर्नुहुनेछ भोलि घर झगडा, श्रीमतीसँग झगडा, डिभोर्स हुने, अनि त्यसपछि तपाईँले चाहिँ के भने धनको उन्मादले गर्दाखेरि दुनियाँभरको चाहिँ के भने नराम्रो नराम्रो कामहरू गर्ने, खानै नहुने कुराहरू खाने प्रियजन त्यस्तो किसिमको हुन सक्छ। किनभने त्यो चाहिँ कहाँबाट आएको छ चमत्कार? त्यो धन कहाँबाट आएको छ? शैतानको शक्तिबाट आएको छ, शैतानको इच्छाबाट आएको छ। तर तपाईँलाई परमेश्वरले दिनुभएको छ भने तपाईँलाई के हुन्छ त? अनुशासित हुनुहुन्छ, परमेश्वरलाई खोज्नुहुन्छ। तपाईँलाई शैतानबाट शक्ति आएको छ, धन आएको छ भने तपाईँ शैतानतिर जानुहुन्छ, परमेश्वरलाई छोड्दै जानुहुन्छ, शैतानको पछि पछि लाग्नुहुन्छ। तर परमेश्वरबाट आएको धन छ भने तपाईँ परमेश्वरपट्टि लाग्नुहुन्छ प्रियजनहरू। त्यस कारणले गर्दा शैतानले पनि चमत्कार गर्न सक्छ, तर के भने प्रभु येशूले पनि चमत्कार गर्न सक्नुहुन्छ। तर प्रभु येशूले गरेको चमत्कारले अनन्तसम्म शान्ति हुन्छ। अनि त्यसपछि शैतानले गरेको चमत्कारद्वारा तपाईँ धनी हुनुभएको छ भने त्यो एक दिन गएर तथा नाम समाप्त खत्तम खाडलमा जान्छ र तपाईँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि पश्चाताप गर्न बाहेक अरू केही पनि तपाईँको काम बाँकी रहँदैन। त्यसकारण प्रियजनहरू, यहाँ हामीले हेरौँ कि परमेश्वरले जुन प्रकारको पोखरीमा स्वर्गदूतले हलाएको पानीको शक्ति छ भन्ने कुरा हामीले विचार गर्दै गर्दा परमेश्वरको शक्ति चाहिँ कति धेरै रहेछ त। स्वर्गदूतले हलाएको पानीको शक्तिले त चमत्कार गर्न सक्छ भने परमेश्वरले हलाएको पानीको शक्ति कति चमत्कारपूर्ण होला त भनेर हामी त्यसमा मनन गर्नेछौँ प्रियजनहरू। आउनुहोस्, त्यो मननको लागि हामी दोस्रो खण्डमा जानेछौँ। दोस्रो खण्डले के भन्छ? 5 देखि 6 को पदलाई मैले दोस्रो खण्डमा राखेको छु। 5 देखि 6 पदले के भन्छ मैले अघि पढिसकेको छु, त फेरि पनि म दोहोऱ्याउँदछु। यहाँ 5 देखि 6 मा यसरी भनिएको छ, त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस दशामा रहेछ भन्ने जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? प्रियजनहरू, अब यसलाई हामीले हेर्नेछौँ दोस्रो खण्डमा। दोस्रो खण्डले के भन्छ त? 5 देखि 6 को पदले के भन्छ भने येशूले एक अशक्तलाई प्रश्न गर्नुभएको, येशूले एकजना अशक्तलाई प्रश्न गर्नुभएको। प्रियजनहरू, यसमा म तपाईँको लागि छोटो छोटो दुईटा पोइन्टमा तपाईँहरूमा प्रस्तुत गर्न चाहँदैछु। प्रियजनहरू, अब यो दोस्रो खण्डको पहिलो पोइन्टले के भन्दछ त भन्दाखेरि रोगग्रस्त मानिस पोखरीको डिलमा, रोगग्रस्त मानिस पोखरीको डिलमा। प्रियजन, यो मानिस लामो समयदेखि पक्षाघातको रोगबाट पीडित भएको थियो। निको हुने आशामा बारम्बार बेथसेदाको पोखरीमा जाँदै गर्थ्यो। यो आशा लामो समयदेखि निराशामा परिणत भइरहेको थियो। कति वर्षदेखि? 38 वर्षदेखि ऊ पोखरीमा जाने, 38 वर्षदेखि निराशा हुने, 38 वर्षदेखिको रोगी मान्छे, 38 वर्षदेखि निको हुन जाने, 38 वर्षदेखि नै निको नहुने, यस्तो निराशाको जीवन उसले जिराखेको थियो। अनि यस बेला पनि ऊ के थियो त पोखरीमा सबभन्दा पहिला हाम फाल्नको लागि ऊ जान्थ्यो, तर ऊ पक्षाघात भएको थियो, पक्षाघात हिँड्न सक्दैन, अरू फुर्तिला मान्छे हाम फालिहाल्छन् अनि उसको चान्सै आउँदैन, चान्सै आउँदैन, दिक्क वाक्क हैरान भइसकेको थियो 38 वर्षदेखि। एकचोटि दुईचोटि हो र 38 वर्षदेखि। जब येशूले उसलाई पोखरीको डिलमा सुतिरहेको, पछ्रिरहेको, लडिरहेको, त्यहाँ हाम फाल्न चाहेको तर नसकेको, दिक्क लागेको, 38 वर्षदेखिको हैरान खाएको व्यक्ति प्रभु येशूले देख्नुभयो, पस्रिरहेको देख्नुभयो। अनि यो मानिसलाई 38 वर्षदेखि निराशै निराशाको जिन्दगी जिएर यहाँ सुतिरहेको रहेछ। प्रभु येशूले उसलाई देख्नुभयो। येशूले त्यो मानिसलाई अनि फोकस गर्नुभयो, ध्यान केन्द्रित गर्नुभयो र अनि चिन्नुभयो यो मानिस 38 वर्षदेखि निराशै निराशाको जिन्दगीमा जिएको मानिस रहेछ भनेर उहाँले चिन्नुभयो। र बिरामीहरूको ठुलो भिडमा उसले त्यसैलाई देख्नुभयो, त्यसैको मन देख्नुभयो, त्यसैलाई चिन्नुभयो। अनि त्यसपछि आफूले गर्न लागेको आश्चर्य कर्ममा उसलाई के गर्नुभयो त भन्दा एउटा पात्रको रूपमा छान्नुभयो। यूहन्ना 5:3 तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ त्यो कुरा हामी पाउँदछौँ। उहाँले चमत्कारिक रूपमा यो एकजना मानिसको आवश्यकता पुरा गर्न लाग्नुभयो। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि कतिपय मानिसहरू हामी हेर्दछौँ पर्खिरहेका, पस्रिरहेका, निराशा भएका, लामो समयदेखि निराशा भएकालाई आशा दिने हाम्रो परमेश्वर हुनुहुन्छ। जसले चाहिँ त्यो 38 वर्षदेखि पोखरीमा गएर लडिराखेको छ प्रियजनहरू, तर ऊ चाहिँ पोखरीमा हाम फाल्न सकेको छैन, त्यो डिलमा मात्रै छ। अब डिलमा हाम फाल्नु भने कसरी हाम फाल्नु, आफ्नो हात खुट्टा चल्दैन। अनि कसैले पनि उसलाई सहायता गरेर ल तिमीलाई हाम, अब म अब चाहिँ पानी चल्किएको बेला तिमीलाई खसाल्छु भनेर कोही पनि दुईजना मान्छेले उसलाई झुङ्लुङ्ग झुङ्ल्याएर तयार गरेको भए हुन्थ्यो नि त। कसैले पनि गर्दैन, सबै आफ्नै स्वार्थमा, सबै आफै निको हुन आएका छन्, कसले कसलाई वास्ता गर्ने, त्यहाँ अरूलाई वास्ता गर्ने को छ? त्यसकारण प्रियजन यहाँ यसो भनिएको छ, तिमीलाई तिम्रो छिमेकीले नै वास्ता गर्दैन, तिमीलाई तिम्रो आफ्नैले पनि वास्ता गर्दैन, तर म वास्ता गर्छु, म तिमीलाई तिम्रो आवश्यकता म चिन्छु, धन्दा नमान, तिम्रो साथमा म छु। आज यो जुन प्रकारको 38 वर्षदेखिको लङ्गडो मानिसलाई परमेश्वरले भन्नुहुन्छ चिन्नु भएको छ। अरू त्यहाँ कति मानिसहरू बिरामी भएर आएका थिए। त्यहाँ चाहिँ कति मानिसहरू भिडमभिड थियो, पानीमा हाम फाल्नको लागि मानिसहरू त्यहाँ चाहिँ मौका खोजिरहेका थिए, तर कसैले पनि हाम फाल्न सकेको थिएन। तर परमेश्वरले अरूलाई हेर्नु भएन, हेर्नुभयो, तर अरूभन्दा सबैभन्दा 38 वर्षदेखि आशै आशामा आएर निराशै निराशा पाएर पनि अझै पनि विश्वासमा बसेको मानिस एउटा रहेछ। प्रियजन, अब्राहमलाई हेर्नुहोस्, अब्राहमले कति वर्षदेखि छोरोको लागि आशा गरेको थियो, भरोसा गरेको थियो। प्रियजनहरू, निराशा पनि भइसकेको थियो, परमेश्वरले उसको आशा दिनुभयो सन्तान दिएर। प्रियजनहरू, ठिक त्यस्तै किसिमले यहाँनिर के गरिएको छ, प्रभु येशू आएर हेर्नुभयो, यो चाहिँ मानिस ठिक हो, यसलाई चाहिँ अब म चाहिँ के भने उद्धार गर्छु भनेर परमेश्वरले उसलाई के गर्नुभयो त भन्दाखेरि चुन्नुभयो। आज प्रियजनहरू, तपाईँको घरमा मानिसहरू कति छन्? तपाईँको घरमा मानिसहरू 10 जना होलान्, 5 जना होलान्, 20 जना होलान्, तपाईँको समाजमा 100,000 जना मानिसहरू होलान्, तपाईँको चाहिँ के भने हाम्रो देशमा चाहिँ नि के करोडौँ मानिसहरू होलान्। ती मानिसहरूबाट परमेश्वरले आज तपाईँलाई र मलाई चुन्नु भएको छ, भिडबाट चुन्नु भएको छ। हाम्रो परमेश्वरले त्यो चाहिँ लङ्गडो मानिसलाई परमेश्वरले किन चुन्नुभयो, अर्कोलाई किन चुन्नु भएन? किनभने परमेश्वरको इच्छा हो। मर्कुस 3:15, मर्कुस 3:13-15 तपाईँले हेर्नुभयो भने प्रभु येशू माथि डाँडामा उक्लिएर आफूले चाहेका मानिसहरूलाई चुन्नु भएको छ, बोलाउनु भएको छ। नचाहेको मानिसलाई किन चुन्नु परमेश्वरले? परमेश्वरको अधिकार छ, परमेश्वरको त्यो अर्थ छ, उद्देश्य छ, त्यो अनुसारले चुन्नुहुन्छ। त्यसले आज तपाईँलाई र मलाई पनि परमेश्वरले चुन्नु भएको छ। प्रियजन, खाँचोमा परेका मानिसहरूको भिड त्यहाँ थियो, तर तिनीहरूमध्ये कसैले पनि येशूलाई हेरेका थिएनन् अनि कसैले पनि हेरेका थिएनन्। कसलाई हेरेका थिए त भन्दा ती मानिसहरूले पोखरीमा यी मानिसहरूमाथि अन्धोपन आएको थियो, त्यसैले तिनीहरू त्यहाँ थिए। तर त्यहाँ चाहिँ के भनेदेखि ख्रिस्ट हुनुहुन्थ्यो, तर ती मानिसहरू हेर्दै ख्रिस्टलाई थिएनन्, ती मानिसहरू हेर्दै थिए पानीलाई, जसले तिनीहरूलाई निको पार्न सक्नुहुन्थ्यो। तर चाहिँ के भनेदेखि त्यसलाई हेरेन, उहाँलाई हेरेनन्, खोजेका थिएनन्। तर तिनीहरूमध्ये कसैले पनि उहाँलाई खोजेनन्। तर त्यो आँखामा पानी अडिएको थियो तिनीहरूको, पानीमा मात्रै हेर्थे, कति बेला पानी छचल्किन्छ भनेर मात्रै हेर्थे, कति बेला फलानु भनेर। तर चाहिँ त्यो पानी बिना नै चङ्गाई गर्ने स्वयं परमेश्वर त्यहीँनिर आइसक्नु भएको छ भन्ने कुरो कसैले पनि त्यतातिर ध्यानै गरेनन्। यो समस्याबाट पार पाउने आवश्यकता, आशा ती धेरै मानिसले रोजेको थियो, तर परमेश्वरलाई कसैले पनि, प्रभु येशू स्वयं त्यहाँ हुनुहुन्थ्यो, निको पार्ने हुनुहुन्थ्यो, पानीको आवश्यकता पर्ने थिएन, स्वर्गदूत भन्दा पनि माथिको त्यहीँ उपस्थिति हुनुहुन्थ्यो, कसैले पनि उहाँलाई वास्ता गरेन, कसैले पनि वास्ता गरेन भनेर स्पर्जन भन्ने थियोलोजनले भन्दछ। प्रियजनहरू, आज हामीहरू पनि यही कुरामा अड्केका छौँ। प्रियजनहरू, हामी आज पनि केही कुरामा हेर्छौँ, कुनै सम्पत्तिमा हेर्छौँ यसले निको पार्छ कि, कुनै पानीमा हेर्छौँ यसले निको पार्छ कि, कुनै तेलमा हेर्छौँ यसले निको पार्छ कि, कुनै चिजमा हामी हेर्छौँ यसले निको पार्छ कि। त्यही आफैको नजिकै रहेको प्रभु येशूतिर त हामी हेर्दै हेर्दैनौँ। प्रभु येशूले निको पार्न सक्ने शक्ति त उहाँमा थियो, न त तेलमा छ, न त पानीमा छ, न त हावामा छ, न त पैसामा छ, न त केमा छ। प्रभु येशूमा मात्र त्यो शक्ति छ। हामी प्रभु येशूतिर हेर्दैनौँ, तर तेलमा हेर्छौँ, पानीमा हेर्छौँ, पास्टरमा हेर्छौँ, केमा हेर्छौँ, केमा हेर्छौँ, प्रभु येशूतिर हामी हेर्दैनौँ, त्यसैले निको हुँदैनौँ। प्रियजनहरू, यहाँ स्पर्जन भन्ने थियोलोजनले के भन्छन् भने बेथसेदाको पोखरीको पानी वरिपरि पर्खिरहेको भिडको चित्रण उनले के गर्दछन् त भन्दा तिनीहरू सबै येशूलाई हेर्नुको सट्टा पानी हल्लिने अवसर पर्खिरहेका थिए। उनले धेरै मानिसहरूको लागि यो पर्खाइ कति मूर्खतापूर्ण छ भनेर सोचेका छन्। प्रियजनहरू, त्यसैले गर्दा हामी के गर्छौँ, कोही सुविधाजनक कुराहरूको लागि हामी पर्खन्छौँ। हामी के को लागि पर्खन्छौँ? पानी छचल्किनको लागि त्यहाँ पर्खिरहेका थिए मानिसले, येशूलाई पर्खेका थिएनन्। तिनीहरूले मसाया भन्ने त नाम सुनेको थिएन, हे मसाया आउनुहोस् मलाई चङ्गाइदिनुहोस् भनेर उनीहरूले भन्न सकेनन्। पानीतिर हेरे, कोही मानिस सपना दर्शनको लागि, सपना राम्रो देख्नको लागि पर्खन्छन्, कोही चिन्ह र आश्चर्य कर्म हेर्नको लागि पर्खन्छन्, कोही चाहिँ के भनेदेखि पैसाको लागि पर्खन्छन्, पैसा प्राप्त गर्नको लागि पर्खन्छन्, कोही पुनरुत्थानको लागि पर्खन्छन्, कोही विशेष भावनाको लागि पर्खन्छन्, कोही सेलिब्रेटी आओस् भनेर पनि पर्खन्छन्, कोही मेरो नातेदार आओस् भनी पर्खन्छन्, अनि निको पारोस् भनी पर्खन्छन्, कोही डाक्टरलाई पर्खन्छन्। दुनियाँभरको जसले मानिसहरूले विभिन्न प्रकारका मानिसहरूले विभिन्न प्रकारका मानिसहरूलाई पर्खन्छन्। तपाईँ चाहिँ केलाई पर्खिरहनु भएको छ? के तपाईँले प्रभु येशूलाई नै मेरो नजिकै आएर मलाई सहायता गर्नुहोस् भनेर प्रभु येशूलाई पर्खिरहनु भएको छ? प्रियजनहरू, आज त्यसैले गर्दाखेरि दोस्रो खण्डको पहिलो पोइन्टले के भन्छ? रोगग्रस्त मानिसहरूको पोखरीको डिलमा पर्खिरहेका छन्। पोखरीको डिलमा पर्खेर निको हुने होइन, तर साँच्चै नै पर्खिने चाहिँ परमेश्वरलाई हो, प्रभु येशूलाई हो। हामीले उहाँलाई नै पर्खिनु पर्छ भनेर आजको यो सन्देश दिएको छ। दोस्रो पोइन्टमा भनिएको छ, के तिमी निको हुन चाहन्छौ? त्यसपछि प्रियजनहरू, त्यहाँ प्रभु येशूले हेर्नुभयो, मानिसहरूलाई देख्नुभयो, त्यस्तो भिडमा कति भिड मानिसहरू आएको होला प्रियजनहरू, किनभने चाडमा मात्रै त्यो पानी छचल्किने कुराहरू हुने कुराहरू हामीले योभन्दा अगाडि हेरिसकेका छौँ। त्यसकारण त्यो पानी छचल्किने प्रियजनहरू, त्यहाँनिर रोग निको हुने मानिसहरू कति भिड होला त्यो प्रियजनहरू। त्यो भिडको समयमा कति भिडको समयमा प्रभु येशूले त्यो एकजना मानिसलाई मात्रै ध्यान केन्द्रित गर्नुभएको छ र उहाँले सोध्नु भएको छ, के तिमी निको हुन चाहन्छौ? प्रियजनहरू, के तिमी निको हुन चाहन्छौ? यो प्रश्न साधारण छ तर गहिरो छ। यो प्रश्न साधारण छ तर गहिरो छ। यो प्रश्न प्रियजनहरू यसो हेर्दाखेरि केहीको जस्तो लाग्दैन प्रियजनहरू, तर यसमा परमेश्वरको योजना छ। प्रियजन, प्रभु येशूको यो इमान्दार र एउटा साधारण प्रश्न हो। अनि येशूलाई थाहा थियो कि सबै बिमारहरू निको हुन चाहँदैनन्। हेर्नुहोस् है, फेरि पनि सबै बिमारीहरू निको हुन चाहँदैनन् भनेर मैले भन्यो भने त गलत हुन्छ नि, तर यही म बोल्दैछु प्रियजन, सबै बिमारीहरू निको हुन चाहँदैनन्। यदि चाहन्थे भने प्रियजन, कोही त यति निराशा हुन्छन् कि उनीहरूले निको हुने सबै आशा मारिसकेका हुन्छन् अनि निको हुन चाहँदैनन्। कोही मानिसहरू यति निराशा हुन्छन्, यति निराशा हुन्छन्, यति निराशा, 38 वर्षदेखि धाएको धाई निकै हुँदैन, धाएको धाई निकै हुँदैन। अनि उसले लास्टमा के भन्ने अवस्था भएको हुन्छ त भन्दा, होस् जति गए पनि हुँदैन, जान्न म। प्रियजनहरू, त्यस्तै गरिकन प्रियजन कति मान्छे मण्डली आउँछन् निको हुँदैनन्, कति मान्छे मण्डली आउँछन् निकै हुँदैनन्, आशिषै हुँदैनन्, के हुँदैनन्। अनि 38 वर्षसम्म मण्डली आएको मानिसमा पनि निको हुँदैन, ऊ निराश भएर फर्किन्छ र फेरि पुरानै जन्ममा फर्केर जान्छ प्रियजनहरू। त्यसकारण ऊ निराश भएर आफूले आफूलाई नै समाप्त पार्छ। कति मानिसहरू निको हुँदैनन्, जति सुकै गरे पनि अस्पताल गएर निको हुँदैनन्, केही गरे निको हुँदैनन्, अनि परमेश्वरमा उनीहरू जाँदैनन्। अनि त्यसमा निराशा हुन्छन्, यति निराशा हुन्छन् कि अब म निको हुँदै हुन्न भनेर उनीहरू सुसाइडै गर्न जान्छन्। प्रियजन निको हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो एकजना भाइले भन्दै हुनुहुन्थ्यो, अब मलाई ठुलो रोग लागेको छ, अब निको हुन्न, यसै निको हुन्न, यसै उसै निको हुन्न, अब म निराशा, यति निराशा हुन्छु, बाइक चढेर शून्य जान्छु, ट्रकमा लगाएर ढ्याममा हानिदिन्छु, त्यसपछि आएर निको हुन्छु भनेर। यो चाहिँ के हो त भन्दा निराशाको पराकाष्ठा, निराशाको पराकाष्ठा। आज धेरै मानिसहरू निको हुन चाहँदैनन्, किनभने निको हुन्छु भन्ने उनीहरूलाई लागेकै छैन प्रियजनहरू। तर त्यो मानिस जसले चाहिँ के भनेदेखि गएर ढ्याममा हानेर चाहिँ के भने म चाहिँ के पुल मुनिबाट हानेर मरिदिन्छु, म यस्तो निको नहुने रोग लागेछ, ट्रकमा हानेर म खतम हुन्छु, म रोग लागेछ भनेर भन्दै गर्दा यदि उसले त्यो गरेन र चाहिँ उसले गरेन, तर पछि चाहिँ उसको रोग निको भएको अवस्थामा उसले के भन्छ होला प्रियजनहरू? त्यस्तो कुराहरू त अचम्मको कुरा हो नि त। धन्न म मरेन छु, धन्न मैले गएर ठोकेन छु, अन्त म निको भएँ, ओहो कस्तो ठुलो आशिष प्रियजनहरू। तर मानिसहरू यति निराशा हुन्छन् कि अब म निको हुन सक्दिनँ भएर उनीहरू निको हुन नै चाहँदैनन्, निको हुने अस्पतालै जान चाहँदैनन्, औषधि खानै चाहँदैनन् प्रियजनहरू। अनि यति के कोही मानिसहरू चाहिँ किन निको हुन चाहँदैनन् त भन्दाखेरि निको भयो भने आफू गरिब हुन्छु भनेर निको हुन चाहँदैनन्। हेर्नुहोस् है, अब निको हुन नै चाहँदैनन्। एकजना चाहिँ के भनेदेखि मानिस रहेछ, काठमाडौँतिर हामी हेऱ्यौँ भनेदेखि प्रियजनहरू, अनि त्यहाँ चाहिँ कोरी लागेको रहेछ, अनि ऊ चाहिँ काठमाडौँको बाटोमा बसेर माई खाँदो रहेछ, अनि उसले धेरै पैसा कमाउँदो रहेछ प्रियजनहरू, दिनभरि पैसा कमाउँदो रहेछ। अनि उसको आफ्नो छोराले बोकेर अनि त्यहाँ ल्याएर बिहान राखिदिँदो रहेछ, बेलुका लाँदो रहेछ, अनि बेलुकासम्म त हजारौँ पैसा त्यहाँ जम्मा भइसकेको हुँदो रहेछ। भोलिपल्ट पनि त्यही, पर्सिपल्ट पनि त्यही, पर्सिपल्ट पनि त्यही। प्रियजनहरू, उसलाई उसको परिवारले रोग निको पार्नै चाहँदैन, ऊ आफू रोग निको हुनै चाहँदैन। किन चाहँदैन त भन्दाखेरि त्यो रोगको कारणले उसले पैसा कमाइराखेको छ। त्यसकारण प्रभु येशूलाई थाहा छ कि सबै मानिसहरू रोगबाट निको हुन चाहँदैनन्। तर यो जुन प्रकारको 38 वर्षदेखि आएको जुन कमजोर मान्छे छ, लङ्गडो मान्छे छ, उसको परमेश्वरले हेर्नुभयो, परमेश्वरमा उसले विचार गर्नुभयो र सोध्नुभयो उसको विचार के छ, ऊ आफैले भनोस्। परमेश्वरलाई त थाहा छ ऊ निको हुन चाहन्छ भन्ने कुरो प्रभु येशूलाई थाहा छ। धेरै मानिसले निको हुन चाहँदैनन्, तर यो मानिस निको हुन चाहन्छ भनेर प्रभु येशूलाई थाहा छ। तर पनि ऊ आफैले आफ्नो कुरा आफै बताओस् भनेर प्रभु येशूले प्रश्न सोध्नुभयो कि के तिमी निको हुन चाहन्छौ? आजको प्रभुले पनि आजको मानिसहरूलाई पनि यही प्रश्न सोध्नुहुन्छ। आजको येशूको प्रश्न पनि सोध्नुहुन्छ यही छ, के तिमी निको हुन चाहन्छौ भनेर तपाईँलाई मलाई सोध्नुहुन्छ। र तपाईँ हामीले पनि हो म निको हुन चाहन्न प्रभु, तपाईँको आश्चर्य कर्म मात्रै हेर्न चाहन्छु, निको हुन चाहन्न। म निको भयो भनेदेखि त म पैसा पनि कमाउन सक्दिनँ नि, त्यसकारण म यो रोगको कारणले म निको हुन चाहन्न, मलाई यस्तै छोडिदिनुहोस्, म निको हुन चाहन्न। फेरि प्रभु येशूले भन्नुहुन्छ के तिमी शान्ति, साँचो शान्ति लिन चाहन्छौ मबाट? मानिसहरूले अह म पैसाको शान्ति लिन चाहन्छु, तपाईँको शान्ति के हो मलाई थाहा छैन, म लिन चाहन्न। प्रियजन, आज मानिसहरूले परमेश्वरको शान्ति पनि लिन चाहेका छैनन्। परमेश्वरले सोध्नु भएको छ, के तिमी मुक्ति पाउन चाहन्छौ मबाट? अनि मानिसले अह तपाईँबाट पाउँदिनँ, पानीबाट पाउन चाहन्छु, रुखबाट पाउन चाहन्छु, ढुङ्गाबाट पाउन चाहन्छु, तर तिमीबाट म पाउन चाहन्न। परमेश्वरमा मानिसहरूले यो जवाब दिएको छ। परमेश्वरले भन्नुहुन्छ, के तिमी मबाट उद्धार पाउन चाहन्छौ? अह भन्दछन् मानिस, अह पाउन चाहन्न तपाईँबाट। तपाईँले मलाई जस के दिनुहोस्, सम्पत्ति दिनुहोस्, आशिष दिनुहोस्, अनि आनन्द दिनुहोस्, राम्रो राम्रो मोबाइल दिनुहोस्, राम्रो राम्रो घर दिनुहोस्, राम्रो राम्रो के भनेदेखि श्रीमती दिनुहोस्, छोराछोरी दिनुहोस्, यो दिनुहोस्, आनन्द होस्, त्यो म चाहन्छु। आश्चर्य कर्म देखाउनुहोस्, तपाईँको आश्चर्य कर्म हेर्न चाहन्छु। मानिसहरूले भन्छ तपाईँको के हो, तपाईँको मुक्ति मलाई के मतलब छैन, मुक्ति मतलब छैन भनेर चाहिँ मानिसहरूले भन्छ। तपाईँको अनि उत्तर चाहिँ के हुन्छ त? यी प्रश्नको तपाईँको उत्तर के हुन्छ? प्रियजनहरू, आज यो वचनले यही प्रश्न सोधिराखेको छ, तपाईँको उत्तर के हुन्छ? जबकि तपाईँमा परमेश्वरले सोध्दै हुनुहुन्छ, के तिमी निको हुन चाहन्छौ? के तिमी चाहिँ के भने साँचो शान्ति लिन चाहन्छौ? के तिमी मेरो साथमा आउन चाहन्छौ? के तिमी साँच्चै मलाई विश्वास गर्न चाहन्छौ? के तिमी साँच्चै मुक्ति पाउन चाहन्छौ? के साँच्चै तिमी राजाको राजा, प्रभुहरूको प्रभुको घरमा, दरबारमा बस्न चाहन्छौ? तपाईँको उत्तर के हुन्छ प्रियजन? तपाईँको उत्तर के हुन्छ? यदि तपाईँको उत्तर पोजिटिभ हुन्छ भने आज प्रभु येशूलाई तपाईँले विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्, उहाँको पछाडि हिँड्नुहोस्, अनि परमेश्वरले तपाईँलाई ती सबै कुराहरू दिनुहुनेछ। निको हुन चाहने कोही छ? त्यसै कारण यहाँ आजको प्रश्नको उत्तर, आजको शीर्षकले भन्छ, निको हुन चाहने कोही छ? अर्थात् त्यसको अर्थ के भने, त्यसको अर्थ के भनेदेखि मुक्ति पाउन चाहने कोही छ? अर्थात् त्यसको भनेको मतलब के भनेदेखि प्रभु येशूको साँचो शान्ति प्राप्त गर्न चाहने कोही छ? म छु भनेर मात्रै हुँदैन, तत्परता हुनु पर्यो प्रियजनहरू। त्यसकारण आजको प्रश्नबाट नै म यो वचन आज सोध्ने सिद्ध्याउने छु। प्रियजनहरू, तपाईँले भन्नुहोस्, तपाईँ मन भन्नुहोस्, तपाईँमध्ये कोही छ साँचो शान्ति चाहना गर्ने मानिस? तपाईँहरूमध्ये कोही छ? हामीमध्ये कोही छ? कोही छ जसले मुक्तिको चाहना गरिराखेको छ भनेर आज चाहिँ हामीले मनन गर्नुपर्नेछ। हुन्छ, आज यो प्रश्नको मनन गर्दै आज हामी के गर्नेछौँ त भन्दा दिनभरि यसैको मनन गर्नेछौँ। गर्नुहोला। म यही नै तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, उत्साह दिन चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। आजको वचनद्वारा हाम्रो हृदयमा एउटा प्रश्न उब्जिन सकोस्। प्रभु परमेश्वर, तपाईँको प्रश्न छ, के कोही त्यहाँ छ जसले मुक्ति पाउन चाहन्छ? के कोही त्यहाँ छ जो अन्धकारबाट उज्यालोतिर आउन चाहिराखेको छ? त्यसको लागि म छु भनेर प्रभु तपाईँ परमेश्वरले आजको वचनबाट हामीलाई त्यो उत्साह दिनुभएको छ। आज धेरै मानिसहरू जो अन्धकारमा छन्, जो अप्ठ्यारोमा परेका छन्, रोगी छन्, पीडित छन्, प्रभुलाई चिनेका छैनन्, उनीहरू रुखमा होइन, तर चाहिँ ढुङ्गामा होइन, पानीमा होइन, तर चाहिँ प्रभुमा हेर्न सकुन्। आश्चर्य कर्ममा होइन, तर चाहिँ प्रभुमा हेर्न सकुन्, येशूमा हेर्न सकुन्, येशूको वचनमा हेर्न सकुन्। यही नै हामी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, त्यस्तै तपाईँको छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडित, अनि त्यस्तै गरिकन भूकम्प पीडित र बिरामी भएका परिवारहरूसँग र बिरामीसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.